देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य।
अथ श्री दुर्गा सप्तशती द्वितीयो अध्यायः। श्रीयोगः। विष्णुर्ऋषिः महालक्ष्मीर्देवता पुण्यछन्दः शाकम्भरी शक्तिः दुर्गा बीजं वायुस्तत्त्वं यजुर्वेदः स्वरूपं श्रीमहालक्ष्मी प्रीत्यर्थं मध्यम चरित्र जपे विनियोगः।
वैदिक विज्ञान अनुसन्धान वर्ष 2078 साल आज हामी कार्तिक 29 गते सोमबारका दिनसम्म पुगेका छौँ र आज नेपाली वैदिक सनातन धर्म संस्कृति परम्परा अनुसार आज हरिबोधनी एकादशी, कार्तिके ठुला एकादशी, तुलसी विवाह दिन होनाले मैले आज तपाईहरूलाई आफ्नो जीवनका अनुभवहरूबाट केही शिक्षाहरू दिन्छु।
ध्यानम्। ॐ अक्षत्रकपरशुं दधेषुकुलितं पद्मं धनुष्कुण्डिकां दण्डं शक्तिमसिं च चरम जलजं घण्टां सुरापालं शूलं पाशसुदर्शनी च तर्जनीं हस्तैकप्रसन्नाननाम् एते भमर्दिनी महालक्ष्मीः सरोजस्थिता।
यदि तपाई सुखी र दिगो शान्तिको खोजी गर्दै हुनुहुन्छ भने पृथ्वी मातालाई सम्मान र संरक्षण दिने वातावरणतर्फ जानुहोस् र तपाई आफ्नो योग्यता र सामर्थ्यले जति कार्यहरू सम्पादन गर्न सफल रहनुहुन्छ, अर्थात् तपाईको सिप, कला, योग्यता तपाई आफूलाई मात्र विश्वास राख्नुहोस्।
ॐ ह्रीं श्रीरुवाच। देवासुरं भूत्युद्धं पूर्णं प्रसतं पुरा वैश्येसुराणामधिपे देवानां च पुरन्दरे तत्रासुरैर्महावीर्यैर्देवसैन्यं पराजितम् स्वाच सकलं देवान् इन्द्रो भून्महिषासुरः ततः पराजिता देवाः पद्मयोनिं प्रजापतिं पुरस्कृत्य गता तत्र यत्रेष्टधनुर्ददौ यथावृतं तैव तद्वन् महिषासुरसेवितं सैषाः कथयामासुर् देवाभिभ्रमविस्तरम्।
अरूको विश्वास गर्नेहरू कहिले पनि सुख पाउन सक्दैनन्। मैले भौतिक विज्ञानका आविष्कारका ती जे जति पनि आजको साधन र सुविधाहरू छन् तिनीहरूबाट के अनुभव गरे भने कि जुन चिज मसँग छ त्यसैमा जति मलाई सुख मिल्यो, म जति जति बाहिर जान्छु, पर पर पुग्छु, मलाई अनेक प्रकारका समस्या र दुःखहरू आउन थाले।
सूर्य इन्द्रान्यनिलेन्दूनां यमस्य वरुणस्य च अन्येषां चाधिकारां च स्वयमेवातितिष्ठति।
त्यसैले हर मानव जातिले के बुझोस् भने आफूसँग भएको मन, बुद्धि, 10 इन्द्रियहरू प्राणका अनुकूल हुन्। भौतिक शरीरको अनुकूल प्राण र खाद्यान्न होस्।
स्वर्गान्यनागताः सर्वे तेन देवगणा विचरन्ति यथाभक्त्या मह्येण दुरात्मना।
अनि हेर्नुहोस् तपाईको जीवन कस्तो परिवर्तन हुन्छ र कस्तो सुखी बन्नेछ। हामीले देख्यौं भौतिक विज्ञानका आविष्कार र ती सुविधाहरू मानव जातिका लागि अवश्यमेव अत्यन्त सुविधाहरू दिइरहेका छन्।
एतद्वः कथितं सर्वं मया विचेष्टितं शरणं वः प्रपन्नाः वचस्तस्य विचिन्त्यताम्।
तर कति जोखिम छ र कति खतरा छ कि जब पृथ्वी माताकै खनिजलाई जथाभावी उत्खनन गरेर त्यसलाई धुवाँ, धुलो, कार्बन ग्यास उत्सर्ग गरेर के पृथ्वी माताका काखमा रहने जीवहरू जैविक विविधताको जुन यो प्रकृतिको सृष्टि चक्र प्रणाली छ त्यो सुव्यवस्थित हुन सक्ला?
इत्थं निशम्य देवानां वचांसि मधुसूदनः चकार कोपं सम्पूज्य श्रुतिनम्। ततोदितूपपूर्णस्य चक्रिणो वदनान्ततः निष्चक्रामहस्तेन ब्रह्मणश्चन्द्रस्य च अन्येषां चैव देवानां चक्रादीनां शरीरतः निर्गतं सुमाग्नेः चैत्यं समवर्तत।
मलाई लाग्छ सक्दैन। र अन्ततः मानव जाति उसै गरी ध्वस्त हुनेछन् जसरी जंगलमा आगो लागेपछि ती जंगलमा रहेका पात पतिङ्गारहरू, ती झारपातहरू नष्ट भएर जाने गर्दछन्।
अतीव तेजसकूटं ज्वलन्तमिव पर्वतं तदुदृष्टे सुरा तत्र ज्वालाव्याप्तदिगन्तरम्।
त्यस्तै यस आधुनिक भौतिक आविष्कार विज्ञान अन्ततः त्यसै गरेर नै विनाशतर्फ गइरहेको हामीले देखिरहेका छौँ।
अतुलं तत्र तत्तेजः तत्रैव शरीरजम् एतर्थं तरपूर्णादि व्याघ्ररूपं प्रजङ्गिषा जलदोच्छाम्भवं तेजस्तेना जायत तन्नुता याम्येन चाभवन् केशा बाहवो विष्णुतेजसा।
त्यसैले हामीले वैदिक विज्ञानको अनुसन्धान साथ वैदिक विज्ञानको प्रयोग गर्दै आखिर ती प्राण देवता कुन हुन्, आखिर ती सूर्य देवता कुन हुन्, आखिर ती चन्द्र देवता कुन हुन्, आखिर ती पृथ्वी, जल, अग्नि, वायु, आकाश, यी नाम गरिएका हाम्रा वैदिक साहित्यका जे जति पनि देवताहरू छन्, हामीले कतै कतै के पनि भेटाइरहेका छौँ भने कि हाम्रो वैदिक सनातन धर्ममा 33 कोटी देवताहरू छन्।
सौम्येन तनयो यौवनं मध्यं चैन्द्रेण चाभवत् वारुणेन च चन्द्रोरु नितम्बं तेजसा पुनः ब्राह्मणं तेजसा पादौ तदङ्गुल्योऽथ तेजसा पृथिव्यां च कराङ्गुल्यः कौबेरेण च
तपाईहरू यी आवाजहरूलाई स्पष्ट राख्नुहोस् र स्मरण राख्नुहोस् कि 33 कोटी देवताहरूको गणना म तपाईलाई सुनाइदिनेछु।
तस्यास्तु दन्ताः सम्भूता प्राजापत्येन तेजसा कर्णत्रितयं जज्ञे तथा पावकतेजसा भ्रुवौ च संयजुस्तेजः श्रवणानिलस्य च अन्येषां चैव देवानां सम्भवस्तेजसा शिवा।
ती पुनः फेरि तपाई आफैले आफ्नो विज्ञानको चस्मा लगाएर, चाहे त्यो भौतिक विज्ञानको चस्मा होस्, चाहे त्यो वैदिक विज्ञानको चस्मा होस्, जुन कुनै पनि चस्मा लगाउनुहोस् र फेरि निरीक्षण गर्नुहोस्। 12 प्रकारका सूर्य अर्थात् आदित्य देवता, अर्थात् 12 महिना, 12 मास, 12 राशि स्मरण।
ततः समस्तदेवानां
बनाइराख्नुहोस्। यो कुल 12 नै मान्नुहोस्।
तां विलोक्य प्राहु रमरामहिषार्दिनाः।
एकादश रुद्र, एकादश रुद्रमा हाम्रा 10 इन्द्रियहरू र एक मन, यही रुद्र हुन् र यही पशुपति पनि हुन्।
शूलाद्विनिष्कृष्य ददौ तस्यै पिनाकृत चक्रं च दत्तवान् कृष्णः समुत्थाप्य स्वचक्रतः।
यदि तपाईँ सकारात्मक चिन्तन गर्नुहुन्छ भने त्यो यिनै रुद्र देवता हाम्रो रक्षा पनि गर्छन् र यिनैलाई नकारात्मक बाटोमा जानुभयो भने यिनै रुद्र आक्रोशित भएर तपाईलाई नष्ट पनि गराइदिनेछन्।
च वरुणशक्तिं ददौ तस्यै हुताशनः। बाणशूले तथेषिः वज्रमिन्द्र समुत्पाद्य भुजिशासमराधिपः ददौ तस्यै सहस्राक्षो घण्टामैरावतात्मजाः।
अष्ट प्रकृति, जुन अष्ट प्रकृति, आठवटा प्रकृति, त्यो प्रकृतिका विषयमा हामीले अष्ट वसु नामले प्रसिद्धि गरिरहेको हुनाले तपाईँ अष्ट वसुहरूका विषयमा बोल्नुहोस्।
कालदण्डाभ्यहोदण्डं चाम्बुपतिर्ददौ
अर्थात् ती अष्ट वसु पनि यिनै हाम्रा 5 महाभूतहरू हुन् र ती 5 महाभूतहरूमा हुने अधिदैवी शक्तिहरूको विषयमा भनिएको छ र ती अधिदैव ती पञ्चमहाभूतमा पुनश्च फेरि प्राण, मन, बुद्धि यी जोड्नुभयो भने अथवा यसैलाई तपाईँले बुझ्नु पर्यो भने तपाईँ अहङ्कार भन्ने शब्दको पनि त्यहाँ हामीले भेटिरहेका छौँ र त्यहाँ चन्द्र र सूर्यको गणना पनि भेटिरहेका छौँ।
ददौ रूपेषु निजलक्ष्मीर्दिवाकरः तस्याश्चर्म च निर्मितम् क्षीरोदश्यामलं कामरे चूडामणिं कुण्डले कटकानि अर्धचन्द्रं तथा
जे होस् जस्तो होस्, तर प्रकृति अष्ट नै छ भनेर बुझिदिनुहोस्।
पुरौ यकमनु
दुई अश्विनी कुमारहरू, ती दुई अश्विनी कुमारहरू भनेको पूर्वी क्षितिज र पश्चिम क्षितिज, जुन तपाईँ गोलाकार यो आकाशलाई यदि नजर लगाउनुभयो भने जो सन्धि छ आकाश र पृथ्वीको सन्धि, यी नै दुई अश्विनी कुमार हुन् र यिनै दुई अश्विनी कुमारहरूका साथमा चन्द्र सूर्य अर्थात् समस्त सौर्य विज्ञान आफ्नो कार्य गरिरहेको पनि बुझिदिनु होला। अब तपाईलाई कुल सङ्ख्या तपाईले जोड्नुभयो भने 12, 11, 8 र 2 कुल 33 प्रकारका देवताहरू हाम्रो वैदिक सनातन धर्मका कुनै पनि वैदिक साहित्यिक ग्रन्थहरूमा लेखिएका छन् भने ती यसरी नै बुझिदिनुहोस् भन्दै मैले यी आवाजहरू गर्ने। तपाईले मानिसलाई चिन्न चाहनुहुन्छ भने व्यवहारबाट मात्र चिन्ने गर्नुहोस्, त्यति बेला मात्र तपाईँ सुखी हुन पाउनुहुनेछ। यो पनि मेरो अनुभवको विषय हो। तपाईले मानव सिर्जना शक्तिहरू, प्रकृतिका दिव्य शक्तिहरू, ती मानव मातृदेवी शक्तिहरूलाई सम्मान दिन सक्नुहोस्, उनीहरूलाई माया र प्यार दिन सिक्नुहोस्। म भन्छु कि मैले एउटा मागन्ते जीवन बाटो रोजेर हिँडेको मान्छे, परदेशमा घुमिरहेको मान्छे, तीर्थहरूमा घुमिरहेको मान्छे, तर विश्व मानव ती मातृ हृदयहरू मेरो जीवनलाई देखेर उनीहरूले दया गरे र उनीहरूले मलाई जुन प्रकारका शिक्षाहरू दिए त्यो शिक्षा मेरो हृदयमा बिज्यो र म आज देवालय र तीर्थहरूलाई अग्नि साक्षी राखेर जुन सङ्कल्पहरू गर्दै अगाडि बढिरहेको छु, अवश्यमेव वैदिक सनातन धर्म समाजलाई योगदान दिनेछु। यो गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि, यस राष्ट्रको संरक्षण र हर प्रकारले वैदिक विज्ञानबाट जुन प्रकृति र दैवी सिद्धि र शक्तिहरू प्राप्त हुनासाथ हामीले यो गोर्खा राज्य नेपालको संरक्षणमा आवश्यक बुद्धि, बल र हाम्रा विद्याहरूको प्रयोग गर्नेछौँ भन्ने पनि मैले यसै आवाजद्वारा तपाईलाई सन्देश दिन्छु। र हर मानव जातिलाई एउटा कुरो ख्याल राख्नुपर्ने हुन्छ कि हामीले भौतिक आविष्कार र विकासमा जतिसुकै सम्पन्न भए पनि, हामीसँग जतिसुकै धन सम्पत्ति भए पनि तपाईसँग स्वस्थकर हावापानी छैन, तपाईसँग स्वस्थकर शरीरको अनुकूल खाद्यान्न प्रशस्त छैन भने तपाईका पैसाहरू तपाईलाई संरक्षण गर्न सक्ने छैनन्। र आजको भौतिक विज्ञानका आविष्कारहरूले तपाई यदि पैसाद्वारा संरक्षित हुन्छु भन्ने सम्झनु भएको छ भने कोरोनाको विश्वव्यापी महामारी र त्यो अमेरिका जस्तो सम्पन्न देशमा 7 लाख भन्दा धेरै मृतहरूको लासहरूलाई एकपटक इतिहास सम्झेर अवलोकन गरिदिनुहोस् कि पैसा सबै थोक रहेनछ। त्यसैले धर्म, सत्य र न्यायमा पनि तपाईको विचार पुग्नुपर्छ र तपाईको जीवन पुग्नुपर्छ भन्दै आज कार्तिक ठुला एकादशी, आज तुलसी विवाह र आज हरिबोधनी एकादशी। हरि शब्दको प्रयोग हेरी हरणे शब्दबाट भइरहेको हुनाले तपाईका पापहरू हरिनेछन्। पुण्य शब्दबाट पवित्र गर्ने अर्थ भएकोले तपाईलाई पुण्य त्यस्तो मिल्नेछ आजको दिन कि तपाईको जीवनलाई शुद्ध गर्नेछ, पवित्र गर्नेछ भन्दै मैले मेरा वाक्यहरूलाई यतै यतै रोक्छु। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतो किलास्य प्रसीद विश्वेश्वरी पाहि विश्वं शरीरे विचराचरस्य। हस्त, धन्यवाद।